विदेशमा कसरी हामीले चाहिँ फोरम्यान्सको जब पाउने, सुपरभाइजरको जब कसरी पाउने, साइट सुपरभाइजरको जब कसरी पाउने, सार्जेन्टको जब कसरी पाउने, यदि तपाईहरुले पनि यो पोजिसनमा आउनु छ र यो पोजिसनमा कसरी जब पाइन्छ विदेशमा, तपाईहरुलाई चाहिँ यस भिडियोमा म भन्नेछु। र साथीहरू आउनु भएको छ भने एक लाइक गर्न चाहिँ नबिर्सिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि तपाईहरुलाई चाहिँ गल्फ रिलेटेड कतार भयो, दुबई भयो, सौदी भयो, ओमान भयो, कुवेत भयो, यी कन्ट्रीहरूमा इन्जिनियरिङ फिल्डको स्टुडेन्टले कसरी जब पाउने, इन्जिनियर्सले, ओभरसियरले, सब ओभरसियरले, सबै कुरा तपाईहरुलाई चाहिँ यो च्यानलबाट तपाईहरुलाई चाहिँ म भन्नेछु र तपाईले चाहिँ लाइक गर्नुहोला। र साथीहरू तपाईले चाहिँ म सुरुको केस भन्छु। अब नेपालमा फोरम्यानको पोस्टमा काम गरिएको छ 5 वर्ष, 10 वर्ष, तिनीहरूले मजाले विदेशमा आएर जुनसुकै देशमा तपाई चाहिँ गल्फमा फोरम्यान्सको पोजिसनमा तपाई चाहिँ जब गर्न सकिन्छ। तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, जुन डिमान्ड गएको हुन्छ यहाँबाट नेपाल मेन पावरमा, त्यो डिमान्डमा तपाई चाहिँ अब इन्टरभ्यू लिन्छ त्यहाँ फोरम्यान्सको। अब जस्तै तपाईको अब दुईवटा तिनवटा फोरम्यान्सको डिमान्ड गएको हुन्छ, त्यहाँ तपाई चाहिँ इन्टरभ्यू दिएर तपाई चाहिँ त्यहाँ पास भएर तपाईले चाहिँ त्यहाँबाट पठाउँछ विदेश। विदेशमा तपाईले चाहिँ मजाले तपाईले चाहिँ त्यो पोजिसनमा तपाईले चाहिँ नियुक्त गर्छ है, त्यो पोजिसनमा तपाईले जब दिन्छ। अब चार्जेन्टको केसमा पनि तपाईको चाहिँ सेम हो है। चार्जेन्टको यदि पठाएको छ भने चार्जेन्टको पनि तपाई चाहिँ इन्टरभ्यू पास गरेर तपाई चाहिँ विदेशमा काम गर्न सकिन्छ। अब जो साथी विदेशमा छ है, लेबर छ, हेल्पर छ, कार्पेन्टर छ, स्टिल फिक्सर छ, स्क्याफोल्डिङ छ र यिनीहरूलाई अब फोरम्यान बन्न मन लाग्यो है, तपाईले चाहिँ सुरुमा के गर्नुपर्छ, तपाईले चाहिँ एकदमै मेहनत गर्नुपर्छ। हरेक सानो सानो कुरा, हरेक तपाईले चाहिँ सानो सानो नलेज तपाईले चाहिँ जानकारी हुनु पर्यो र कसरी काम गर्ने, कसरी काम गराउने, ड्रोइङ अनुसार कसरी हामीले चाहिँ वर्कर्सलाई काम गराउने, त्यो कुरा तपाईले चाहिँ सुरुमा सिक्नुपर्छ है। जति बेला तपाई चाहिँ हेल्पर हुनुहुन्छ, जति बेला तपाई लेबर हुनुहुन्छ, जति बेला तपाई चाहिँ कार्पेन्टर, तपाई चाहिँ स्टिल फिक्सर हुनुहुन्छ, म्यासन हुनुहुन्छ भने तपाईले चाहिँ यो कुरा एकदमै डिपली तपाईले सिक्नुपर्छ। अब पढाइ लेखाइ छैन, एजुकेसन त्यति छैन है, र तपाईले चाहिँ काम गर्ने स्किल्स आयो भने तपाई चाहिँ मजाले त्यो पोजिसनमा तपाई चाहिँ काम गर्न सकिन्छ। अब तपाई चाहिँ कसरी काम गर्ने, तपाईले चाहिँ त्यही कम्पनीमा है, अब कुनै बेला के हुन्छ फोरम्यान घर जान्छ, कुनै बेला तपाई के भन्छ स्टिल फिक्सर्स फोरम्यान घर जान्छ, कुनै बेला तपाईको चाहिँ अब म्यासनको फोरम्यान घर जान्छ, त्यति बेला तपाई चाहिँ अपर्च्युनिटी आउँछ, त्यति बेला तपाईको चाहिँ अपर्च्युनिटी आउँछ एकदमै राम्रो है। अब तपाईले चाहिँ काम गराउने स्किल्स छ, कसरी काम गर्छ, तपाईले मजाले त्यो कम्पनीको रिक्वायरमेन्ट अनुसार त्यो कम्पनीले तपाईले चाहिँ राख्न सक्छ, तपाईले मजाले त्यो पोजिसनमा तपाई चाहिँ काम गर्न सकिन्छ। अब साथीहरू यहाँ विदेशमा है, अब कार्पेन्टरको फोरम्यान भिन्नै हुन्छ, भिन्दै हुन्छ है, अलगै हुन्छ, स्क्याफोल्डिङको अलगै हुन्छ, अनि तपाईको चाहिँ स्टिल फिक्सरको भिन्दै हुन्छ है, सबैको भिन्दै हुन्छ है। अब चार्जेन्टमा तपाईको त्यही हो, फोरम्यानभन्दा तल हुन्छ है एक स्टेप है। तपाईले चाहिँ फोरम्यानले तपाईले चाहिँ काम गराउँछ, तपाईले चाहिँ वर्कर्सलाई काम गराउने हो, चार्जेन्टको त्यही हो है। अब चार्जेन्टमा पनि तपाईको चाहिँ अब स्यालेरी है, अब कति साथीहरूले चाहिँ अब स्यालेरी कति हुन्छ, स्यालेरी कति, अब चार्जेन्टको तपाईको चाहिँ 1300 टु 1500 1600 हुन्छ है। अब फोरम्यान्सको है, अब जो चाहिँ नेपालबाट आएको छ उहाँहरू चाहिँ 1500 भन्दा 2000 2500सम्म हुन्छ है। अब जो गल्फको फोरम्यान्स छ, एक्सपिरियन्स छ 10 वर्षको, उसको स्यालेरी 3000देखि 45सम्म, 4500, 5000सम्म यहाँ कतारको चाहिँ क्युआर हुन्छ है, कतारको रियाल 5000सम्म हुन्छ है। त्योभन्दा पनि बढी हुन्छ अरू अरू फिल्डमा काम गर्दै गऱ्यो भने है। र साथीहरू हामीले चाहिँ यसरी काम लाग्न सक्छ। र साथीहरू तपाईलाई चाहिँ नेपालको एक्सपिरियन्सभन्दा बढी गल्फकै एक्सपिरियन्स माग्छ यहाँ इन्टरभ्यू दिँदाखेरि पनि। र तपाईले चाहिँ सुरुमा के गर्नुपर्ने हुन्छ, इन्टरभ्यू पास गर्नुपर्छ। इन्टरभ्यू पास गर्न सक्यो भने सुरुमा राम्रो स्यालेरी नभए पनि तपाई चाहिँ गर्दै जानुभयो, 5 वर्ष 6 वर्ष बित्दै जानुभयो भने तपाईले चाहिँ 5000 स्यालेरीसम्म आउन सक्छ है फोरम्यानको पोस्टमा। अब साथीहरू अब डिप्लोमाको पनि म भन्छु है। अब डिप्लोमाले के हुन्छ भने तपाई चाहिँ सुरुमा तपाई चाहिँ फोरम्यानको पोजिसनमा गर्न सक्नुहुन्छ डिप्लोमाको सर्टिफिकेट हेराएर, र तपाईले चाहिँ इन्टरभ्यू पास गर्नु पर्यो। काम यही रहेछ है। अरू तपाईले चाहिँ कुनै पनि कन्फ्युजन छ भने यसो कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला ताकि तपाईहरूको कमेन्ट पढेर म रिप्लाई दिन सकोस्।
साथीहरू नयाँ आउनुभएको छ भने एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।